सुँगुरको मासु पकाउँदैछु है। मजाले भुटी प्याज राखेको छु, प्याज राखेँ। बुढोको लागि चिकन करी हो, आलु, कुखुराको मासु अनि यो सेन्सबरी ल्याएको सुँगुरको मासु ल्याएको थिएँ कि दुई पोका, बुढोलाई पनि अलिकति मिसाइदिएको के पालकको साग। ल बुढोको लागि पनि पालक आलुको तरकारी, चिकन मासु पनि पाक्यो है। ल सुँगुरको मासु पनि मजाले पाक्यो। अब यो पालक के बेबी स्पिनिच हो के सेन्सबरीको। ल ल सुँगुरको मासुमा पालकको साग राखेर पकाएको तरकारी हैन पाक्यो। यता पनि चटनी पनि पाक्यो है। यता फेरि बुढोको लागि कुखुराको मासु, आलु अनि पालक मिसाइदिएको है। भात धेरै भयो, बुढोलाई हतार भयो अरे काममा, अब छिटो जाने, आज शनिबार।
ठिकै छ ल। त्यसमा पनि काम आयो।
पालकको साग हो। बुढोलाई ढिलो भयो अरे, दुई बन्द लगाए, आज छिटो जाने हो के भनेर।
यो त यो चटनीमा काँक्रा हालेको खाएँ है।
काँक्रा चटनीमा काँक्रा र प्याज।
ए।
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini blog है। आज त सुँगुरको मासुमा पालकको साग मिसाएर पकाएको, बुढोलाई चाहिँ कुखुराको मासु र आलु मिसाइदियो अनि पालकको साग राखिदिएँ। बुढोले मुख बिहान गरौँ भन्यो, ए कहाँ हुन्छ, म त अब छिटै जाने हो भन्नुभयो, काममा छिटो जाने हो भन्नुभयो कि है। अन्त बसौँ अनि मैले अब मुख ब्याङ गर्नु मन लागेर कि है, पहिलो चाहँदा यो मुख ब्याङ के मान्छे फुडी होइन, कस्तो के अरे मुख ब्याङ गर्नु मन लाग्ने होइन, आँटै नआउने के होइन, त्यति बोल्न पनि नजान्ने नसक्ने होइन, त्यही भएर क्या। अनि पछि त गरेको सक्सेस भएन। अनि अब त्यो यसो मेमोरी हुन्छ बनाउँदै बनाउँदै त युट्युबहरू भयो कि है। ल अन्त मासु होइन, सुँगुरको मासु के बुढोले बिचरा सलाद कस्तो हतार हतार भयो नि, सलाद म त फेरि नुहाउनु लाग्यो क्या, कस्तो पसिनै पसिना आएको है, नुहाएर खाऊँ भनेको ढिलो, अ गुर्सिनी कता गयो भन्दै चिच्याउनु भएको क्या, तल छिटै जाने भनेर रहेछ। यो चटनी के यो एकजना बहिनीले योभन्दा अघिल्लो महिनामा मैले यस्तै नै चटनी बनाउँदा नि के के मिसाएर राख्नुभयो भन्थ्यो कि, त्यो बहिनीको नाम के होला होइन, बहिनी हो कि छोरी होइन, नानुहरू होइन। यो चाहिँ गोलभेडा के हामी सिम्पल हाम्रो साधारण त्यो हामीले चटनी पिसेर खान्छ नि, त्यही धनियाँ राखेर पिस्छ नि, त्यही गोलभेडा चटनीमा त्यही काँक्रा अनि के अरे काँक्रा र प्याज मसिनो गरेर काटेर अनि त्यसलाई यसो मिक्स गरिदिएको के होइन, मोलेको। अब के खानु आफ्नो मात्रै हो के अरे, ठिकै छ के यो केही गर्नु पर्दैन। त्यो के अरे टमाटर सधैँ हामीले खाइरहने टमाटर पिस्यो होइन, त्यसमा काँक्रा र के अरे प्याज काटेर मात्रै राखिदिएको के। ल खाएँ, ल खाएँ। अन्त बस है, मजाले पाकेछ। बुढीलाई कस्तो मिठो भएछ यो टक्क। टिमुर पनि, टिमुर पनि राख्ने, टिमुर चाहिँ आफ्नो चोइस चाहिँ राखे नराख्यो भने टिमुर नराख्यो भने मिठो हुन्छ। टक्क मिठो भएछ भन्नु म त क्या चटनी सलाद त दिने बिर्सेछु। यो बङ्गुरको छाला त आजकल खानु मन लाग्दैन क्या, खान्न क्या। कस्तो पिरो छ। सानो सानो तिनवटा टमाटर अनि त्यो बुढो ल्याउनु भएको यता डल्लो दुइटा राखे, डल्ले खोर्सानी क्या फ्रोजन गरेर राखेको छु नि त, त्यही राखिदिएको, टक्क पिरो भएछ, त्यो खान सक्दैन होला। नुन ठिक्कै राख्नु।
कस्तो घाँटीमा गएको सुँगुरको मासु के क्या मिठो भयो। मैले फेरि अलिक ठुलो छ, अनि फेरि नेपाली दोकानबाट ल्याएको त अनि मासु सानो हुन्छ, मजाले हल्का पानी राखेर मजाले टमाटर हालेपछि अलिक मजाले पकाएँ। त्यसपछि यो हालेर चलाइदिएको, मजाले पाकेको होइन। पाकेपछि ढाकेर राख्दै अब खाने बेलामा मात्रै ढक्कन उखालेको होइन, निकालेको। पर्फेक्ट पाकेको छ, ठिक्क पाकेको छ क्या। पालक त एकछिन पाक्छ क्या त्यो बेबी स्पिनेच के भन्ने, धुन पनि नपर्ने होइन त्यो त्यसको र उसको त होइन। सेन्सबारीमा यस्तो मिठो भयो। मलाई फेरि चाहिन्न क्या, हामी आमा छोरीले दाल नभए पनि हुन्छ, यस्तै यस्तो हल्का होइन, यस्तो ग्रेभी पनि हुन्छ। यो मासु क्या फुक्कोसँग खान सक्छु क्या। मेरो बुढोले फेरि दाल नभयो भने त्यही भएर मजाले झोलवाला बनाइदिएको बुढोलाई। खुर्सानी होइन आधा मेरो ठुलीको काम होला यो, काटेर खायो होला नि। यो टुकाले कहिले पनि नसुन्ने भयो। पहिला भात खाएर टोक्नु पऱ्यो, मजा हुन्छ भात खान। यो रुगाले पनि कहिले पनि नसुन्ने भयो। चटनी क्या मिठो होइन, खान सकिनँ। यतिको नि क्या मिठो भएछ क्या है। सुँगुरको मासु क्या मिठो हो। धुलो खोर्सानी, धुलो खोर्सानी कस्तो सिद्धिएछ क्या। आज बुढो मोबाइल गरेपछि मलाई त्यहाँ त्यो लन्डिसमा अगाडि झारिदिने भनेको थिएँ, बुढो हतार भयो, जानुभयो जान्नुभयो, भोलितिर जानु पर्ला भने भ्यायो नि, अल्छी लागेन भने त्यहाँ लन्डिस के अरे डुले पनि जानु पर्ला। सब्जी भयो, मासु मजाले पाकेछ। कति खाइन्छ है, आमा त्यसै फुरी भएछ। चटनी चटनी भयो क्या दामी भएछ, नुन ठिक्क लागेछ।
हड्डी नै छैन त, हड्डीवाला त कति धेरै थियो त, सबै फलफल अलिक मासु मासु मात्रै परेछ कि। अब ठुली होलिडे गयो, सानोले खान्छ होला त्यो हड्डी मात्रै। ओ सबै मासुवाला मात्रै मलाई परेछ, हड्डी त एउटै पनि नपरेछ। यो रुगा होइन, अब 10 11 12 13 वर्षको उमेर भनौँ न, माइत हुँदाखेरि घर माइत घर पछाडि आँधी खोला होइन। लु माघ, हामी माघ पुसमा त बेसी जाडो हुने, माघ र पुस होइन, मङ्सिरतिर, मङ्सिर पुस माघ त कस्तो जाडो हुन्थ्यो हाम्रो त्यो माइत गाउँमा त। अनि 10 डिग्री त पुग्थ्यो होला होइन। बिहान स्कुल जानुभन्दा अगाडि क्या अनि 6-7 बजे त्यो खोलामा गएर यस्तो बाटोमा, हामी त बाटोमा यस्तो बाटो, यस्तो बाटो हुन्छ नि त्यो, के भन्छ किटको होइन, के को हो त्यो, त्यो सेतो रङको के किटको त त्यो फलमला हो, त्यो बाटाभरि कपडा लयो धोयो होइन। अनि नुहाउँथ्यो त्यो खोलामा चुम्लुङ्ग डुबेर अझ पौडी खेलेर आउँथ्यो, न रुगा लाग्थ्यो है त्यो जमानामा हाम्रो पालामा। न तातो पानी खाने भने त्यस्तो थिँदै थिएन न। अहिले म त सानैबाट चिया नखाने, चिया खाने भएको त यही युकेमा आएर रुगा लागेको कहिल्यै थाहा पाएन। कहिले कहिले यसो ज्वरो आउँथ्यो होइन, बिमार भएको नि थाहा पाएन। अहिले यसो चिसो भयो कि रुगाइहाल्ने, रुगा लाग्ने, लो गर्मी होस् कि झन् मलाई त जाडो होस्, ए रुगा हो नि त। आज 4-5 दिनै भयो कि बिहान बिहान उठेर मुखसुख धोयो, अब यसो भ्याकुम लायो, त्यो बाहिर निस्किन त पूजा छ नि त, पूजा यसो बाहिर त्यहाँबाट त रुगा सुरु। 1-2 वर्षमा त यस्तै हो क्या। यो रुगा अब एक मुठी साबुन नहुन्छ त्यति बेला सिँगान त लाने क्या तिम्रो सक्छु होला अब काँक्रा खाने हो नि त मजाले। यस्तै जुगाएको मासु पनि भयो, सलाद त सबै खान्छु। सुँगुर मासु है, मुख अगायो, ए मुख के अरे पेट अगायो, मुख अगाएन, पेट अगायो मुख अगाएन। यो बुढोको अस्ति पानी भरि थियो क्या, अनि पानी यसो दिन्छु भनेको किचनमा झरी गयो, अलिकति कुच्चिएछ, कसरी बनाउने है त्यो सिलौटाले यसो भित्रबाट टक टक गर्छ भने फेरि डराएर झन् कुच्ची जान्छ भनेर बनाएको छैन। अब ए कसरी मिलाउने हो ल यति भन्दा होइन, कस्तो पिर पिर पनि भयो साह्रै पिरो होइन। यति भन्दै अब यो यति खान्जेलसम्म भिडियो लामो हुन्छ, यो सबै खान्छु आज त काँक्रा होइन, क्या मिठो भन्छ कि पिरो पनि भयो। यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबरहरूलाई हृदयदेखि धन्यवाद। यति भन्दै आजलाई बिदा चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला है। Bye bye.